कस्तो मजा आइरहेको थियो यार, गीतै बन्द गरिदियो। यता राम्री राम्री तरुनी देखेको झन् यस्तो जोस आएको मलाई, होइन?
खै त यो माथि
सरस्वतीलाई त देख्दै देखेको छैन। खै ए सरस्वती त्यता सरस्वती माया वीणा पुस्तक धारणी हंस भाइ हंस कि के हो बल धारणी। जो नाच्यो त्यो धेरै बाँच्यो, जो हाँस्यो त्यसले लगन गाँठो गाँस्यो। जसले लगन गाँठो गाँस्यो त्यसलाई सोध्नुहोस् त्यो फेरि कहिले हाँस्यो। बुढी पीडित के के नै हुन्छ भनेर चाँडै बिहा गरेको, त्यसका बाजे पीडै पीडा। मेरो बुढी पनि ताइक्वान्डोको खेलाडी महापीडित भएको छु। कहिलेकाहीँ त यी खेलाडीहरूदेखि पनि डर लाग्छ, त्यसमाथि पनि प्रतिभा माली, सरस्वती चौधरी, मन्जु गुरुङ सँगै सुत्दाखेरि पनि हेलमेट लाएर सुत्नुपर्छ। त्यसका बाद ठ्याङ्गै दियो भने त पक्लक्कै हुन्छ त नि, कडा रूपमा हान्छन्। अस्ति यिनीहरूको खेलाडी के अरे खेल देखेर म बाटोमा यहाँ के अरे यो खेल मैदानमा हेलमेट लगाउँदै हिँड्नु परेको थियो, कतिखेर आएर टाउकोमा लाग्छ भनेर। कम त पिर पर्छ मलाई।
उतापट्टि भएको चाहिँ हुन्थ्यो।
अब चाहिँ म तपाईँहरूलाई गीत सुनाउँछु। गीत पनि फेरि यस्तो खतरा छ कि आम्मा हो र, मान्छे पनि ह्यान्डसम छु। त्यो त अहिले भर्खर सरस्वती चौधरी म I love you भन्न बेर छैन। के कसो हो? बेजतै भयो। हुन त अब यो के भन्छ यो भैँसीको गोबरमा लात्ताले हाने जस्तो अनुहार बेजतै हुन्छ नि। ठिकै कुरा गर्यो भात माराले। अब हजुरहरूलाई गीत कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, अहिलेको एकदम सुपर हिट गीत, जसले पनि गाउनुहुन्छ त्यो, चाहे स्कुल होस् चाहे पिकनिक होस् चाहे कुनै ठाउँमा पनि होस्, प्राय कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। त्यसलाई मैले साह्रै त्यो के भन्छ रिस उठेर मैले बिगारिदिएको छु होइन। कुटुमा कुटुलाई घुटुमा घुटु बनाएको छु। त्यसमाथि पनि अहिलेको अब केटा र केटीको कम्पिटिसन, केटा र केटीको कम्पिटिसनमा चाहिँ केटीले केटालाई भन्छ पहिला सुरुमा कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। होइन, मेरो भाषामा चाहिँ केटीले केटालाई, केटाहरू कान थापेर सुन है, केटीले के भन्छ, घुटुमा घुटु तिन पाने झोल घुटुमा घुटु, घुटुमा घुटु तिन पाने झोल घुटुमा घुटु, हेर्दामा जिउडा लुरेछ बाटोमा जहिल्यै कुरेछ, लभ गर्छु भन्दै हिँड्नेले नसाको तालमा घुरेछ, गाँजा चोरेसी खान्छौ कि दिमाग सन्की छ, दिमाग सन्की छ हजुर दिमाग खुस्केछ, कम्मरमा लाउने जिनको पाइट तल फुस्केछ। खतरा गायक हो नि त म, यो पो सुपर हिट हुनुपर्ने होइन। केटीले केटालाई भनेको त्यसको आवाज दह्रो तरिकाले भन्यो नि। अब केटी पनि कान थापेर सुन है केटाहरू, आजकलको केटी के भएको, झुट बोल्न कसले सिकाएको, एउटालाई छोडी अर्कोसँग नगरको डेटिङ टुर गएको, जहिले डेटिङ जान्छौ कि नगरको टाइममा, नगरको टाइममा कहिले सारङको टाइममा, झ्याप्पै बोयफ्रेन्ड भेट हुन्छन् दुइटै कोठामा। मारे कि बाबा फेरि अहिले नानी प्रतिभा अहिले सोचाएर मेरैतिर टाउकोमा नानु है बोल, पिर पो पर्छ त कहिले कहिले। अब मान्छे साह्रै ह्यान्डसम, हेर्नुहोस् न, एउटा भन्न मन लाग्यो, कता गयो सरस्वती, त्यो नानी चिटिक्कै मन खाने किटिक्कै, लैजा त्यो नानी चिटिक्कै ह्यान्डसम भएर होला है, त्यो नानी चिटिक्कै मन खाने किटिक्कै, त्यही माथि कपडा जालो चाहिँ भिरेको, गाउँमा केटी पहिला जानुहुन्न गाँठे, नाम आउँछ सेरेको। यस्तै हेर्छु पछि त म पहिला जाने हुँदैन, सेरे छ कि छैन घरमा भनेर चेक ह्यान्डसम पनि नहुनु हुँदो रहेछ क्या यस्तो। अब हेलो के भयो, यो ब्रदरको चुर्ना परेछ है क्या, चमकेको चमकै चम्केको चम्केको भात मारा, कतिवटा भात मारेर आएको नि। ल अब चाहिँ तपाईँहरूलाई एकैछिन चाहिँ मनोरञ्जनको लागि चाहिँ म म्याजिकतिर जान्छु है। ए के भन्छ, चटक, ल चटक देखाउनतिर लाग्छ है त म। ल ए भाँडो बजाइदेऊ त,
यता फर्कियो सेरे।
अझ भाँडो ठुलो बनाउनुहोस्।
यो त मैले कहिले देखाएको जस्तो लाग्यो। यो त मैले भिडियोमा हेरेको थिएँ।
हेलो हेलो, ओ भाँडो, ल एकैछिन भाँडोलाई बन्द गर्नुहोस् त
कुखुरालाई खिच त।
एकैछिन है त। अब एकैछिनको लागि अघि कसलाई हो चोर्न पर्यो, यहाँ हो भाइ, तिमी आऊ त, आर्मी ज्याकेट आऊ, यहाँ आऊ। यो मान्छेलाई आज छोरी मान्छे बनाएर पठाउँछु, जे परे पर्ला। घरमा जाँदाखेरि मम्मी भनेर ठुलो के अरे लाउड भोइसमा भनिरहेको बानी, अब चाहिँ घरमा गएपछि मम्मी भनेर पठाउँछ। ल आउनुहोस्, न, डराएको?
मगाइदिन्छु नत्र।
अब एकछिनमा चाहिँ बोल्नै छोड्छ। आऊ न हौ, आऊ। ओके, एकछिन को आउनुहुन्छ? तपाईँ आउनुहुन्छ? आउनुहोस्।
ए म आउँछु यार, के गरिरहेको?
तपाईँ आउने हो? ए आउनुहोस्। तपाईँको नाम भनिदिनुहोस् न।
दिपक केसी।
ज्याकेट खोल्नुहोस्, खोल्नुहोस्, खोल्नुहोस् न। हे तेरिका, यस्तो ह्यान्डसम मान्छे जाडो हुँदैन क्या, अलिकति आउनुहोस्, खोल्नुहोस्, सबैले देख्नुपर्छ अन्त। मतलब जादु। ल ठिक छ, यसो गर्नुहोस्, तपाईँले पृथ्वीनारायण शाह भन्नुहोस्। फेरि वान मोर तपाईँको नाम।
दिपक केसी।
अब देशीजीको लागि चाहिँ ताली बजाउनुहोस् त। ल
बिचमा चाहिँ नपार्नु पर्छ क्या, यो पोलको बिचमा चाहिँ।
त्यही त।
कुखुरालाई हानेको, कुखुरालाई हानेको ढुङ्गाले हेर्दा।
ए
कुखुरा चाहिँ खतरै निकाल्यो है। यो के गर्नु
लिएर जाँदा हो नि।
ल, अलि यस्तो गर्नुहोस्, यो पनि जादु नै हो। यस्तो गर्नुहोस्। ल, ए भगवान्, हाइटले पनि फलफ खाएर म म्याजिक लगाउँदैछु। यस्तो गरिराख्नु भएको छ नि, ओके ठिक छ, स्याबास।
भए पो होला भरे।
ओके, पृथ्वीनारायण शाहको औँला हेर्नुहोस् त, मैले जादुले दुईटा बनाइदिएँ। देख्यो? ऊ देख्नुभयो, एउटा थियो दुईटा भयो होइन? अब हुन्छ नि त। यसो गर्नुहोस्, समात्नुहोस् यो रुमाललाई, यसरी टकटकाउनुहोस्। रुमाल मैले सधैँ बोकेर हिँड्छु। सबैले अब यो दुःख पर्दा रुँदाखेरि आँसु पुछिदिने धेरै हुन्छन्, सिगान पुछिदिने कोही हुँदैन क्या, त्यही भएर। ओके ल, तपाईँसँग एउटा रुमाल छ, मसँग एउटा रुमाल छ। अब यो दुईटा रुमाल चाहिँ तपाईँ एटेन्सन यस्तो पोजिसनमा बस्नुहोस्। ओके, हात माथि गर्नुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, एकछिन न।
ऊ त फर्किने रे।
के हो पारा? तपाईँ यहाँ समात्नुहोस्, यसरी यहाँ समात्नुहोस्, एउटाले अर्कोले यहाँ समात्नुहोस्। स्याबास, सबैतिर यसरी नाचेर देखाइदिनुहोस्। ओके ओके, बाबा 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 बाबा, ठिक छ। म म्याजिक सुरु भन्छु, तपाईँहरूले चाहिँ 1 2 3 भन्नुपर्छ होइन? त्यो 3 टाइममा चाहिँ तपाईँले त्यो दुईटा रुमाललाई चाहिँ यसरी तान्नुपर्छ। ओके, सबैजना म्याजिक सुरु।
अब निस्किँदैन होला नि।
3मा 3। मोराले त रातो पो लगाएर आउँछ। चेक गर्नुहोस् त, उता त्यो टोइलेटमा गएर चेक गर्नुहोस्, छोरी मान्छेको जस्तै लगाएर आउनु भएको छ। Thank you very much, हजुर जान सक्नुहुन्छ। अब एउटा म्याजिकको लागि चाहिँ म डायमन्डकै एकजना म स्टुडेन्टलाई बोलाउन चाहन्छु। Wanna come here please, तपाईँ आउनुहोस्।
ओ एम्पायर दाइ तल झर्दैन
हाम्रो सरको छोरी को अरे? हाम्रो सर हजुरको छोरी को अरे?
ओ एम्पायर दाइ।
ए उहाँलाई पठाइदिनुहोस् त, आउनुहोस्। ल, रातो, त्यसै त रातो पिरो मान्छे महा रातो हुनुभयो, हुँदैन बाबा।
एम्पायर दाजु एकछिन झर्नु पर्यो।
ल आउनुहोस्। यहाँ म्याजिक गर्न आउनु पर्दाखेरि सरसँग चाहिँ पैसा लिएर आउनुहोस्।
हेलो।
सरसँग पैसा लिएर आउनुहोस्। 100को नोट भयो भने 1000 दिएर बनाउँछु, के अरे पठाउँछु क्या।
झारिदिनु न दाइ, एकछिन छेलियो।
ल ठिक छ।
छेलियो दाइ।
डायमन्ड
दाइ।
उता देखाउनुहोस् सबैजनालाई। त्यो 1000को नोट हो त?
हजारकै हो।
ओके ल आउनुहोस्।
फर्कौ फर्कौ।
तपाईँलाई मैले यो 100को नोटबाट 1000 बनाउने म्याजिक सिकाउँछु, अनि तपाईँले चाहिँ भन्नुहोस्, म सिकाउँछु। तपाईँ एकदम यसरी भन्ने थाहा छ, यस्तो गर्नुपर्छ, हुन्छ? म सिकाउँछु फेरि 1000 कसरी बनाउने, बुझ्यो नि होइन? मन्त्र सुने नि? ओके, उहाँले अब सर अब 1000 रुपियाँको नोट पाउनुहुन्छ। ल ठिक छ, यहाँ केही देख्नु भएको छ? ए पहिला हेर्नुहोस् न,
के छैन।
हेर्नुहोस् फेरि, हेर्नु त्यहाँ छाम्नुहोस्। ल के छ?
के छैन।
ल 100को नोट हाल्नुहोस्। हाल्नुभयो? हात देखाउनुहोस् त। ए ठिक छ, अघिको तपाईँले भनेको मन्त्र चाहिँ नि यहाँ फोर्स गर्नुहोस्। 1000को नोट, स्याबास, 1000को नोट भने निकाल्नुहोस्। स्याबास, 1000को नोट भने ताली बजाउनुहोस्। खोलेर देखाउनु। 1000को नोट बनाउनु भने के कागज बनाएर के हो? मन्त्र उल्टो भने क्या? 1000को नोट बनाउनु भने मन्त्र उल्टो भने नानीले। फेरि भन्नुहोस्, फेरि भन्छ कानमा, बुझ्यो नि? फेरि फेरि बिर्सिने होइन नि। ल हाल्नु त्यो पहिले सबैले देखाइराख्नु।
कागज नलागन।
ल ल ल ल यहाँ हाल्नुहोस्। स्याबास, अहिलेको मन्त्र भन्ने है, ल भन्नुहोस्। स्याबास, अब त 1000 नोट बन्यो। ल ल निकाल्नुहोस् निकाल्नुहोस्।
के भन्यो?
स्याबास, 1000को नोट
बरको पात रहेछ नि।
खै यहाँ हाल्नुहोस्। यस्तो पनि हुन्छ, मन्त्र उल्टो भने कस्तो? त्यो नानीलाई पठाउनु भने होइन मैले, 1000को नोट बनाएर पठाउँछु भनेर त मन्त्रै उल्टो भने नानीले। एनिवे ठिक छ, त्यो दिदीलाई अब यहाँनिर आउँछ, यता आउनुहोस्, यता आउनुहोस्। स्याब्बा हाम्रो नानी, ल यहाँ समात्नुहोस्। अब 1000को नोट यहाँबाट आउँछ कि के थाहा। ठिक छ ठिक छ, हेर्नुहोस् त त्यहाँ के छ त्यहाँ। स्याबास, पख्नुहोस्। ल समात्नुहोस्, के देख्नु भएको छ त्यहाँ? के? ल समात्नुहोस्। ल अब त्यो रुमाल यसमा हालेर प्रतिभा मालीलाई गिफ्ट दिने एउटा चिज हुन्छ कि हुँदैन? तिम्रो दिदीलाई गिफ्ट दिने हुन्छ?
अब चेट्ट आउँछ है।
मनमा सोच्नु नि, फेरि के सोच्नुहुन्छ कानमा भन्नु त। ल ठिक छ, ओके, राम्रो निकाल्ने, राम्रो निकाल्ने। ल हाल्नुहोस्। स्याबास, मन्त्र गर्नुहोस् अहिलेको भन्यो भने। स्याबास, निकाल्नुहोस् प्रतिभालाई गिफ्ट। आहा,
के रहेछ?
कहाँ तिमीले लाउने जस्तो निकाल्यो त नि। ए भगवान्, यस्तो नि हुन्छ देशमा। Okay, thank you very much, यतिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हेलो,
अब एकछिन यो चाहिँ यो हजुरको त्यो के अरे म्याजिक लगाउने त्यो रिटर्न ल्याइदिन्छु, त्यो 100 चाहिँ सरलाई लगाएर दिनुहोस्।
हजुर, म यहाँ बस यो कान्तिपुर भएपछि भलिबल हो कि त्यही हो।
ल निकाल्नुहोस्। स्याबास, अब 1000 बनेन, त्यो 100 नै लगाएर दिनुहोस्।
ए ल ल आउनु।
ओके, म हाम्रो छन्ज्याल सरलाई बोलाउन चाहन्छु, प्लिज आउनुहोस्। यो अन्तिम म्याजिकको लागि चाहिँ छन्ज्याल सरलाई बोलाउन चाहन्छु। सबैले छन्ज्याल सरको लागि चाहिँ हाम्रो यस ढोरपाटनका मूल मान्छे, भित्री मान्छे त होइन, मन आत्मादेखिको भित्री मान्छे। लो जा, चरा यहीँ छ हौ, बरे लुकाएर चाहिँ हरा भनौँला भने
केटाहरू सिसी मुनि, ए सिसी मुनि। उहिलेका नारीहरू तपसेमा, तपसेमा, उहिलेका केटीहरू आपसमा, ए आपसमा। कुरा खाटी हो, ए कुरा खाटी हो, होइन भने होइन भन।
भात मारा कस्तो मजा आइरहेको थियो यार, गीतै बन्द गरिदिनु। यता राम्री राम्री तरुनी देखेको झन् यस्तो जोस आएको मलाई होइन।
खै त यो माथि
सरस्वतीलाई त देख्दै देखेको छैन खै ए सरस्वती त्यता सरस्वती माया वीणा पुस्तक धारणी हंस भाइ हंस कि के हो धारणी। जो नाच्यो त्यो धेरै बाँच्यो, जो हाँस्यो त्यसले लगन गाँठो गाँस्यो। जसले लगन गाँठो गाँस्यो त्यसलाई सोध्नुहोस् त्यो फेरि कहिले हाँस्यो। बुढी पीडित के के नै हुन्छ भनेर चाँडै बिहा गरेको, त्यसका बाजे पीडै पीडा। मेरो बुढी पनि ताइक्वान्डोको खेलाडी महापीडित भएको छ। कहिलेकाहीँ त यी खेलाडीहरूदेखि पनि डर लाग्छ, त्यसमाथि पनि प्रतिभा माली, सरस्वती चौधरी, मन्जु गुरुङ सँगै सुत्दाखेरि पनि हेलमेट लाएर सुत्नुपर्छ। त्यसका बाद ठ्याङ्गै दियो भने त पक्लक्कै हुन्छ त नि, कडा रूपमा हान्छन्। अस्ति यिनीहरूको खेलाडी के अरे खेल देखेर म बाटोमा यहाँ के अरे यो खेल मैदानमा हेलमेट लगाउँदै हिँड्नु परेको थियो, कतिखेर आएर टाउकोमा लाग्छ भनेर। कम त पिर पर्छ मलाई।
उतापट्टि भएको चाहिँ हुन्थ्यो।
अब चाहिँ म तपाईँहरूलाई गीत सुनाउँछु। गीत पनि फेरि यस्तो खतरा छ कि आम्मा हो र, मान्छे पनि ह्यान्डसम छु। त्यो त अहिले भर्खर सरस्वती चौधरी म I love you भन्नु बेर छैन।